नमस्कार। अहिले कोभिड महामारी फैलिराखेको बेला मनसुनी वर्षा पनि सुरु भएको छ र त्यसको साथसाथै देशको विभिन्न भागमा बाढी पहिरोको घटनाहरूले हामी नेपालीहरू पीडित भइराखेको समाचारहरू पनि आइराखेको छ। आज यो विशेष कोभिड महामारीभित्र बाढी र पहिरोले ल्याएको पीडालाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ भनेर म केही सरसल्लाह राख्न चाहन्छु। हामी पहिरो प्रकोप क्षेत्रमा छौँ भनेदेखि पहिरो जान लागेको हो कि होइन भनेर हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ। उदाहरणको लागि सिधा भइराखेको रुख बिस्तारै बाङ्गिन थालेको छ अथवा भिरालो जमिनमा पानीको मूल फुट्न थालेको छ र मूलबाट पनि सौलो पानी होइन धमिलो पानी आएको छ अथवा लेदो आएको छ अनि जमिनमा चाहिँ चिरा परेको छ र त्यो चिरा पनि हेर्दै जाँदा फराकिलो र लाम्चो पनि हुँदै गइराखेको छ भनेदेखि चाहिँ पहिरोको सुरुवात हुन लागेको हो भन्ने सङ्केत हो। आफूलाई लाग्यो यो पहिरो जान नै आँटो भन्ने बुझेपछि आफूले आफ्नो परिवारलाई अथवा आफ्नो छिमेकीलाई सबैलाई यो खबर गरेर सुरक्षित ठाउँमा गएर बसौँ, यहाँ पहिरो जान आँटेको छ भनेर सुरक्षित ठाउँमा जानुपर्छ। त्यसपछि विपद व्यवस्थापन सम्पर्क समितिका मानिसहरू आएर देख्ने हेर्नेछन्, जाँच्नेछन् र त्यसपछि उहाँहरूले काम गर्नुहुनेछ। अनि अर्को एउटा कुरो के हो भने पहिरो आफै जाँदैन, पहिरो जानलाई केही न केही कुराहरू मिल्नुपर्छ। त्यसमध्ये एउटा चाहिँ हामी मान्छेले गरेका कामका कारणले पनि पहिरो जान्छ। उदाहरणको लागि हामीले भिरालो जमिनमा प्राविधिकको सल्लाह नलिकन एक्सकाभेटर चलाएर बाटो बनाउँदैछौँ भने पनि पहिरो जान्छ। त्यसैले त्यस्तो काम कहिल्यै पनि गर्नु हुँदैन। हामीले प्राविधिक इन्जिनियरको सल्लाह लिएर मात्रै बाटो बनाउने काम गर्नुपर्छ, नत्र भने पहिरो जान्छ। र हामीले प्राविधिकको सल्लाह नलिकन यो काम गऱ्यौँ भनेदेखि हामीले सरकारलाई सहयोग गरेको ठहरिँदैन र हाम्रो पनि ज्यान बिना काममा जान्छ। अर्को कुरो, यदि बाटो बनिसकेको छ भने बाटाका किनारामा पानी बग्नका लागि ढल बनाएको हुन्छ। त्यो ढल सधैँभरि पानी बग्न मिल्ने गरी सफा राख्नुपर्छ। हामीले त्यहाँ ढुङ्गा माटो छ भने त्यसलाई सबै निकालेर फाल्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो खेतबारीमा माथि पहाडबाट बगेर आउने भल छ भने त्यसलाई सिधै खेतबारीमा पस्न नदिएर भल काटेर सुरक्षित ठाउँमा खोल्सामा लगेर हामीले खसाइदिनुपर्छ। त्यसो भयो भनेदेखि हाम्रो खेतबारी हामी सुरक्षित रहन्छौँ। हो, यति कामहरू चाहिँ पहिरोबाट बच्नका लागि हामीले पनि गर्नुपर्छ। यो काम गर्नबाट हामी चुक्नु हुँदैन। हामी चुक्यौँ भनेदेखि हाम्रो गाउँ सबै बगेर जान्छ, यसले हामी सबैलाई नोक्सान पुर्याउँछ। त्यसै गरी यदि हामी बाढीको प्रकोप भएको क्षेत्रमा बसेका छौँ भनेदेखि हामीले बाढी आउन सक्ने सम्भावनाको बारेमा पनि थाहा पाउन सक्छौँ। हाम्रो नेपालीमा एउटा उखान छ, खोला 10 वर्षमा फर्किन्छ भन्ने। त्यो भनेको के हो भने यहाँहरूले हेर्नुभएको छ भने खोलो एक किसिमले नागबेली सर्प जस्तो बगिराखेको हुन्छ। त्यो खोलाले मानिलिउँ हिजोसम्म खोलाले किनारा चाहिँ खोलाको देब्रेपट्टि काटिराखेको थियो। आज बिहान उठेर हेर्दा तपाईँले देख्नुभयो खोलो त फरक्क फर्किएर दाहिनेतिर पो काट्न थालेछ भनेदेखि बाढी सुरु भइसकेछ भनेर बुझ्नु पर्यो एउटा। अर्को त्यसै गरी बाढीको पानी एकदम नै कालो लेदो जस्तो भएर आउन थाल्यो भने पनि बाढीको सुरुवात भयो भनेर बुझ्नु पर्यो। त्यसै गरी सधैँभरि त पानी कालो मात्रै हुन्थ्यो, तर अचानकसँग रुख बिरुवा नै बगाएर लिएर आउन थाल्यो भने पनि ठुलो भीषण बाढी आउन आँटेछ भनेर बुझ्नु पर्यो। र आफ्ना इष्टमित्रहरू नदीको तल्लो तटीय क्षेत्रमा बसेको हुनुहुन्छ, उहाँहरूलाई फोन गरेर बाढी आयो तपाईँहरू पनि सुरक्षित ठाउँमा जानुहोला भनेर तुरुन्त खबर गरिहाल्नु पर्यो। र यी कामहरू हामीले गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले आफ्नो कर्तव्य पनि निर्वाह गऱ्यौँ, समाजलाई पनि बचाउन कोसिस गऱ्यौँ र राज्यसँग मिलेर सहकार्य पनि गऱ्यौँ। यसरी राज्य र नागरिक संयुक्त रूपमा हामीले प्रयास गऱ्यौँ भनेदेखि यो बाढी पहिरोबाट हामी धेरै हदसम्म सुरक्षित हुन सक्छौँ। तर हामीले आफ्नो कर्तव्य बिर्स्यौँ र सरकारको मात्रै मुख ताकेर बस्यौँ भनेदेखि हामी कुनै पनि हालतमा सफल हुँदैनौँ। बाढी पहिरो जस्तो विपद वर्षै पछि आइराखेको भए तापनि हामीले पहिला कहिल्यै नभोगेको यो कोभिड-19 को सङ्क्रमणबाट हामीहरू अत्यन्तै ग्रसित भएका छौँ।
र कोभिडबाट बच्नको लागि अहिले हामीले पनि धेरै कुरामा होस पुर्याउनु परेको छ। मान्छेसँग बोल्दाखेरि पनि दूरी कायम गरेर बोल्नुपर्ने भएको छ, मास्क लगाउनु पर्ने भएको छ, हात बारम्बार धुनुपर्ने भएको छ। यी कुराहरूलाई चाहिँ हामीले फेरि कुनै हालतमा पनि बिर्सिनु हुँदैन। बाढीको प्रकोप छ, पहिरोको प्रकोप छ, तर यो प्रकोप चाहिँ हामीसँग अगाडिदेखि नै छ। त्यसैले यो कोभिडमा पुर्याउनु पर्ने पूर्व सावधानी कुनै पनि नबिर्सिकन अघि मैले बताएको बाढी र पहिरोबाट बच्ने उपायहरूलाई हामीले सँगसँगै लानुपर्छ। त्यसो भयो भने हामी कोभिडलाई पनि पराजित गर्न सक्छौँ र बाढी पहिरोबाट पनि बच्न सक्छौँ। मलाई लाग्छ यी कुराहरूलाई मनन गर्ने हो भने हामी सबैले प्राकृतिक प्रकोपबाट त्यति धेरै डराउनु पर्दैन र धनजनको क्षति न्यूनीकरण गर्न हामीलाई सफलता मिल्छ। मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।